उफ, अब बम्बई ट्रिप is on. अब रेडी भइसक्यो, ब्याग प्याक हो।
टिभी लाँदैन केटाहरू?
भाइको लास्ट प्याक गरिरहेको छ। टिपी। Brother, trip is on. Kafle bhai is ready, we are ready. लाग्दिने हो हामी।
केटा लाग्दिएको। अब अहिले छ हाम्रो उगेन, AKA दोर्जी, पिकअप गर्ने। एन्ड then medical store गएर सेनिटाइजर किन्ने। त्यो ल,
जाने हुन्छु ट्रिपमा। ये, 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 ये। ये, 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 ये। म मान्छे तोर्पे भनेर। ल हो, काफ्ले भाइ, हिजोको त्यो भेजिटेबल मार्केटको दिदीको पे गर्नुपर्ने थियो। ल, हामी अब आजको लास्ट फ्यु मिनट्स छ होला, म्याक्सिमम् 1 आवर छ होला भुटानभित्र बस्नु। त्यहाँबाट will be in India. Kafle भाइ is here with me. Kafle भाइ, म उगेन कता जाने चाहिँ होइन। अब हामी we are excited भन्ने कि we are thrilled भन्ने कि we are confuse भन्नु भइरहेको छ होला, होइन काफ्ले भाइ?
कन्फ्युज रे।
किनकि के हो थाहा छैन, जर्नीमा के हो थाहा छैन होइन। जर्नीमा कस्तो हुन्छ के हुन्छ थाहा छैन हामीले आउनु भने।
थ्रिल्ड भनिदिउँ न।
तर हामीले मज गर्ने हो होइन, आमामा। We wanna be fun, we wanna have fun गरेर। यहाँबाट चाहिँ अब जयगाउँ, अहिले त गाडीमा उगेन पर्खेर बसिरहेको छ रिल्याक्समा। उगेन आइन्जेलसम्म चाहिँ हामी आरसिबी हेरेर बस्ने यसरी। ल, फेन्सिलिङलाई बाई बाई भन्दैछ भाइ र काफ्ले भाइले। उगेन म पनि यहाँ छ पछि पछि। फेन्सिलिङको last day, last few minutes, last few minutes छ हामीहरू यहाँ होइन।
We'll be back after soon, होइन?
We'll be after 1 month. We'll be back after a long time, होइन? 1 month त भन्न सकेन होला। जम्बलाको अगाडि हो। यहाँ ठक्क त हामी क्रस। टाइम कति भयो ल? 11:30? 11:30को टाइममा। ओहो, राजेशलाई कल गर्नुपर्छ। ल त, भिडियो बना त। होइन, राजेशलाई कल गर्नुपर्छ नि।
We are going now. Taxi? होइन, हामी, so we have to go to Reliance, where there is Jio service, where they give other service of Jio, and we will see how the process goes. We are in the check post now. We have to show our details and then only we can go. We are going now. Okay. Bye.
Clearance? This is our travel clearance. We are getting out of Bhutan. फेन्सिलिङमा छ होइन कता? अब हामी इन्डिया जाने हो। हाम्रो सामान यहाँ छ। कसो बसिरहेको छ। We are excited, we three. Bye. We'll see you. छिट्टै। थाहा छ? Oh, finally out of Phuentsholing. Sorry भाइ, हामीहरू फेन्सिलिङबाट बाहिर निक्ले। जयगाउँको हावा। जयगाउँको हावा टप, टप, टप।
क्यामेरा कल गरेँ, अहिले हुँदैन नि कल आउँछ।
के हो, ध्यान दिनु हो त। आइदिइहाल्नु भयो।
भरे अन्त केमा उयो कल गर्ने अन्त?
केमा?
उता पुगेर?
दा, इन्डियाको केटासँग नम्बर त छ अरे।
ए, छ अरे?
नम्बर छ भन्दैछ।
ल, मलाई उयो फेसमा कन्ट्याक्ट गर न।
भइहाल्छ। ल, ल, भइहाल्छ।
तँलाई इन्डिया नम्बर दिन्छु, ल। ल, ल, ल।
ल, ओके भाइ।
खुला हुँदैन होला नि। यो भोडाफोन र एयरटेल चल्छ बेसी।
होइन, मेरो
रिलायन्स त उता हाँसमारा।
ओ, हामी चाहिँ बल्ल ट्याक्सीभित्र पस्यो। दुईजना भाइ यहाँ छ। अब हामी चाहिँ टुवर्ड्स सिलगढी, सिलगढी गएको। जयगाउँको हल्का आफ्टर 2 इयर्स पछाडि जयगाउँको मालपानीको हावा खायो हामीले।
तर सन्चै आउँथ्यो भन्न।
ए, त अन्त दिनभरि त अन्त माइ त्यही हो काम सबै होइन। अब त गयो, टाइम चेन्ज भयो। तपाईँलाई त यतिखेर त मान्छे र यसको त अन्त बजार हुन्थ्यो नि त।
यो भुटानको मान्छे हो कति।
ए हजुर।
बाह्र सय घुमिरहेको।
अँ, भुटान यतै होला नि त, काम यतै बस्यो होला। अलिअलि भुटानको जस्तो हुन्छ नि त, होइन त? बिजुलीमा कस्तो छ त्यस्तो हुन्छ यहाँ पनि। सबै त्यो पुरा सुकेको त छैन।
होइन।
ल, अब चाहिँ अब नेक्स्ट स्टप कहाँ हुन्छ कुनै? एयरलाइन्स क्रस भयो।
क्रस भयो नि।
केटा चाहिँ एयरलाइन्स भेटेर गएको छ। मोडर्न हाउस, रिलायन्सको सबै सामानहरू पाउँछ यहाँ जयगाउँमा। Z6, Z6, everything is going as planned, according to plan गइरहेको छ everything. We are happy for that. अन्त अब आज सिलगढी ल्यान्ड हुन्छ हाम्रो। नेक्स्ट पछि डाइरेक्ट सिलगढी हुन्छ होला हाम्रो। अहिले त म एक्लै छु, केटाहरू सामान किन्नु गएको छ।
सिलगढी म भर्खर जाँदैछु।
सिलगढी 143 kilometers. ओ, अब सिलगढी पुग्न आँट्यो। अब सिलगढी एक घन्टामा पुग्छ होला। यहाँ पेट्रोल पम्पमा तेल लागेको छ। काफी पे गरेको छ। कता पल्टिआएको छ। कता is dead sleep. अन्त अब डाइरेक्ट उता होटलमा पुगेर मात्रै होला लन्च हाम्रो। त्यो चाहिँ यहाँबाट कति टाइम लाग्छ हामीलाई पुग्नु? यहाँ पुग्छ एक घन्टा ठिकै। ल, हामी चाहिँ सिलगढी finally we arrived to Siliguri. तर हामीसँग we don't got no cash आया, so we are searching for ATM. ATM खोजेको हामी। एटिएम पाएपछि पैसा विथड्र गरेर
बाटोमा थियो नि।
त्यो भनेको कहिले आउँछौँ, कहाँ घुम्न। सो मच उयो मुनि छैन।
एचडिएफसीको छ कि?
चल्दैन त्यहाँ। निकाल निकाल, केटा पैसा निकाल।
ल, म त गर्दैछु।
मेरो चाहिँ भित्र भयो, उयोको भित्र भएन। मेरो भयो, मेरो त भयो।
भयो।
त नगर्ने।
नगर्नु। कति बजी? 5 होइन?
10,000 निकाल्यो।
ए, हुन्छ। भयो, त्यति भयो।
ल, सबै जब भयो। हो, फाइनली।
किन नगएको अन्त?
हँ, के अरे?
किन नगएको अन्त?
मैले त्यही त बिएनबी पाउने भन्यो नि त, पिएनबीबाट मात्रै छ। अन्त 15,000 मात्रै हो नि पिएनबीको त वान मन्थमा त।
होइन होइन, तेरो भुटानको भयो, मेरो इन्डियाको भएन भन्नु नि।
ए, त्यही त, कुन त हो। फाइनली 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 हामी पुग्यो। हामी होटलमा पुग्यो। This is our hotel छ आजको लागि। स्टे here. अन्त ट्याक्सीमा सामान चाहियो हाम्रो, सामान निकालेर यहाँबाट हामी लगिदिने हो। अब सामान निकालेको हामीहरू। कताको बेड, this is कतास रुम। ए कता तर काम भाइ, यहाँ सुत्दै बेच्ने। कताको रुम चाहिँ डबल बेड हुन्छ, म मात्रै किङ साइज बेडमा बस्छ। वाउ, मेरो मात्रै किङ साइज बेड हुन्छ। कताको ठिकै छ। कता गर्ने चक्कर खानुपर्छ। खै काफ्ले भाइ, काफ्ले भाइ, ल तिमी यहाँ ल्यान्डिङ गरिदेऊ। सामान चाहिँ उता राख हो, मेरो यहाँ रहेछ, उगिनको यहाँ रहेछ हो। त दुईजना यहाँ पल्टिदियो तर दुईजना यहाँ बस्छ।
दुईजना बस्नु किन?
छेउछेउ हुन्छ नि हामीहरू।
त्यो रुम दिउँ।
अन्त त्यही राखिदिनु, सामान राखिदिनु यहाँ।
सामान राखिदिने।
बुक नभए रातिखेरि पाइहाल्यो भने होइन।
स्मोक गरेको छैन पुरा यो रुममा त।
हँ?
स्मोक गरेको
त्यही स्मोक पुरा गरेको। ल, अब एकछिनबाट हामी लन्च खान जाने हो। यहाँ होटलको रेस्टुरेन्टमा गएको, रेस्टुरेन्ट दामी रहेछ, नाइस रेस्टुरेन्ट। यहाँबाट सिलगढी टाउन, सिलगढी सिटी, यहाँबाट सिलगढी सिटी हो। तर हामी चाहिँ यहाँ खाना बस्ने हो। अब अफ लन्च पनि खाइसक्यो। अगाडि अब चाहिँ फुल भयो। Our tummy is full. Now we will be going to Reliance. रिलायन्समा गएर केटाहरूको चप्पल, ए चप्पलहरू, सरी, केटाहरूको सिम कार्ड किन्ने अरे। अन्त म पनि सिम कार्ड निकाल्ने हो भरे त हरायो भने कल गर्नु छैन।
हामी उनी गएको सिम हामी निकाल्न आँटेको। अब केटा पछि पछि छ मेरो। के गर्नु काम छैन सर, घुम्दै बस्नु मात्रै बस्छ। ल हामी चाहिँ जियोको केटाको सिम रिएक्टिभेट गर्नु लागि चाहिँ गली गली चप्पा चप्पा हामी छप्पा गर्दैछ। अन्त यहाँ सामान खोज्दै हामी जियोको अफिस खोज्दै हिँडेको। जियोको अफिस पाएपछि केटाको सिम एक्टिभेट गरेर एभ्रिथिङ will be normal. अहिले हामी एबनर्मल सिचुएसनमा पनि घुमिआएको छ। सिलगढी पुग्यो, हामीसँग सिम छैन, फोन छैन, केटाको पेमेन्ट मोड छैन। झमेला भयो, झमेला, हामीलाई झमेला भयो। उगेनको आधार कार्ड के अरे भयो रिजेक्ट, किनकि कताको आधार कार्डमा थोडा क्लियर छैन sir. That is why he cannot get SIM card. Thanks to Kafle भाइ, हामी दुईजना चाहिँ सिम पाउँछ होइन, हामी दुईजना चाहिँ सिम पाउँछ। उगेन चाहिँ नो सिम हो, उगेनको नो सिम बोय, हामी चाहिँ सिम बोय हुन्छ अब एकछिनबाट। जियोको सिम बोकेर त्यहाँ अनलिमिटेड घुम्ने। वालमा पेन्टिङ त दामी गरेको छ केटाहरूले, नाइस पेन्टिङ।